नमस्कार, देव सञ्चार मिडियामा हजुरहरू सबैलाई स्वागत छ। म प्रेरणा पाण्डे। आजका मुख्य मुख्य खबरहरू यस प्रकार छन्।
सुनसरी घटनापछि गृह मन्त्रालयले थुप्रै सुरक्षा अधिकारीहरूको सरुवा गरेको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी सिडिओ वासुदेव घिमिरेलाई फिर्ता बोलाएको छ भने सङ्खुवासभाका सिडिओ ईश्वरी प्रसाद अर्याललाई नयाँ सिडिओको रूपमा पठाएको छ। यसैगरी कोशी प्रदेश प्रहरी डिआइजी विनोद घिमिरे, सुनसरी प्रहरी प्रमुख एसपी केशव थेबे र एपीएफका डिएसपी नन्दकिशोर महतोको पनि सरुवा गरिएको छ। देवानगञ्जमा भएको हिंसामा एकजनाको मृत्यु र 24 जना घाइते भएपछि एक हप्ताभित्र प्रतिवेदन बुझाउने गरी छानबिन समिति गठन गरिएको छ। अहिले पनि प्रभावित क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू जारी छ। डाक्टर गोविन्द केसीले आफ्नो 24औं अनसन अन्त्य गरेका छन्। सरकारसँग सफल छलफलपछि सहमति भएपछि डाक्टर केसीले आफ्नो अनिश्चितकालीन अनसन अन्त्य गरेका हुन्। डाक्टर केसीले धेरै वर्षदेखि शिक्षा र स्वास्थ्य सेवा सुधारको माग गर्दै आएका छन्। सहमतिको विस्तृत विवरण चाँडै सार्वजनिक गरिने जनाएको छ। नेपाल मेडिकल एसोसिएसनको आह्वानमा देशभरका गैर आपतकालीन स्वास्थ्य सेवा बन्द गरिएको छ। वीरगञ्जको नारायणी अस्पतालमा डाक्टर र स्वास्थ्यकर्मीमाथि भएको आक्रमणको विरोधमा ओपिडी तथा योजना अनुसार हुने सेवा बन्द गरिएको छ। आपतकालीन सेवा भने निरन्तर सञ्चालनमा रहेको छ। सङ्घले दोषीमाथि कानुनी कारबाही र सम्बन्धित अधिकारीमाथि पनि कारबाही माग गरेको छ। फिफा विश्वकप 2026को गोल अफ टुर्नामेन्ट पुरस्कार काबो भर्डका सिडनी लोपेस काब्रालले जितेका छन्। अर्जेन्टिना विरुद्ध राउन्ड अफ 32मा गरेका शानदार गोललाई दर्शकहरूले प्रतियोगिताकै उत्कृष्ट गोलका रूपमा छनौट गरेका हुन्। केही वर्षअघि जर्मनीको पाँचौं डिभिजनमा खेल्ने काब्राल आज विश्वकपको यो ठूलो व्यक्तिगत सम्मान जित्न सफल भएका छन्। भारतको आसाम राज्यमा बाढीका कारण कम्तीमा 68 जनाको मृत्यु भएको छ। निरन्तर भारी वर्षापछि आएको बाढीले 6 लाखभन्दा बढी मानिस प्रभावित भएका छन्। हजारौं परिवार विस्थापित भएका छन् र उद्धार तथा राहतको काम जारी छ। विज्ञहरूले जलवायु परिवर्तन र वन विनाशले यस्ता बाढी झन गम्भीर बन्दै गएको बताएका छन्। नारायणी अस्पतालमा करिब 40 जना डाक्टरले राजीनामा दिएपछि स्वास्थ्य सेवा प्रभावित भएको छ। डाक्टरहरूले स्वास्थ्यकर्मीमाथि भएका आक्रमण र स्थानीय प्रशासनको व्यवहारप्रति असन्तुष्टि जनाउँदै राजीनामा दिएका हुन्। इमर्जेन्सी सेवा समेत प्रभावित भएको छ। डाक्टरहरूले दोषीमाथि कारबाही नभएसम्म काममा नफर्किने चेतावनी दिएका छन्।
हस् त, आजका मुख्य मुख्य खबरहरू यति नै। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।